ए बाबा, भएका सबै कम्पनीलाई आइपिओ दिन सम्भव छ? संसारमा तपाईँले यस्तो बजार देख्नु भएको छ जहाँ कम्पनी गठन भयो कि आइपिओ दिने? त्यस्तो कहीँ संसारमा देख्नु भएको छ? कहीँ पनि छैन संसारमा। स्टडी गरेर मलाई भन्नु होला। लु, मैले अहिले गल्ती बोलेको रहेछु भने मलाई पछि तपाईँले सम्झाउनु होला। तपाईँ गुगल खोलेर हेर्नुहोस्, त्यो देशमा कतिवटा पब्लिक लिमिटेड कम्पनी छन् र त्यो देशमा कतिवटा लिस्टेड कम्पनी छन् हेर्नु होला। म टाढाको उदाहरण दिन्न, म छिमेकी मुलुक भारतको उदाहरण दिन्छु। तपाईँ अहिले गुगल सर्च गरेर हेर्नुहोस्, 15 लाखवटा कम्पनी, पब्लिक लिमिटेड कम्पनीहरू अहिले रन भइरहेछन् र मुस्किलले 7,000देखि 7200, 7500 कम्पनीको अहिले आइपिओ आएको होला। के 14,92,000 कम्पनीहरूलाई आइपिओ ल्याउने रहर नभएर नल्याएका हुन् तिनीहरूले? तिनीहरूलाई खरबपति बन्न मन छैन? छ नि। त्यो केहीले त बाँधेको होला नि त त्यहाँ आउनको लागि। 7,000, 7500वटा कम्पनी लिस्टिङ भएको भारतीय बजारमा वर्षको मुस्किलले 350वटा कम्पनीको आइपिओ आउँछ भनेको 5% कम्पनीहरू थपिन्छन् हरेक वर्ष। हाम्रोमा कति थपिन्छन्? हाम्रोमा त फेरि आइपिओ मात्रै गनेर भएन, हकप्रद पनि त्यसै गरी आउँछन्। वर्षमा तपाईँको 70-80वटा कम्पनीको त हकप्रद आउँछ, होइन? अनि अर्को कुरो, इन्डियामा चाहिँ आइपिओ आउँदाखेरि सबै तपाईँको पब्लिक कारोबार हुने गरी लिएर आउँछन्, उनीहरूको लकिङ खोल्नु परेन भनेको उनीहरूको आइपिओको मात्रै सप्लाई बढ्यो हरेक वर्ष, 5% मात्रै बढ्यो। हाम्रोमा त आउँदाखेरि चाहिँ टाउको हात मात्रै छिराएर लिएर आउँछन् भनेको 10% लिएर आउँछन्, अनि लकिङ खुल्यादिन 90% सप्लाई लिएर आउँछन्। भनेको हाम्रो बजारले धान्नै नसक्ने ओभर सप्लाईको कारणले बजार थिलथिलो भएको हो।